खतम खतम।
बाइक स्टार्ट नै हुँदैन।
बाइक अब त्यो इन्जिन गयो होला त, त्यो इन्जिन गयो होला, अब इन्जिन जान्छ होला यो बाइकहरूको। इन्जिन त इन्जिन समस्या हुन्छ। किस्ट हस्पिटल, किस्ट हस्पिटल डुबानमा धेरै वर्षपछि फेरि बाढी आएर किस्ट हस्पिटल तहस नहस। डबल स्ट्यान्ड लाग्छ दाइ?
लाग्दैन, यिनीहरू त स्टार्ट हुन्न।
डबल स्ट्यान्ड लाग्दैन?
डबल स्ट्यान्डले हुन्न कि त्यो गाडी आयो भने त्यो उठिहाल्दो रहेछ कि।
ए
बाहिर बाहिर निकाल्दा राम्रो क्या, ठेलेर बाहिर कसको बाहिर
गाडी आयो भने त्यो
किन के बाहिर निकालिदिनु हो र? दाइ दाइ यो बाइकहरू बाहिर निकालेर पनि उहाँ पर पुऱ्याउनु पर्छ।
बाहिर निकाल्दा हुन्छ धेरै पर पुऱ्याउनु।
कसो हो कसो हो ए मान्छेहरू आउनुपर्ने त आफ्नो अब यस्तो भइसकेपछि त
कगसको फेरि यो कतिले त छोडेर पनि त्यत्तिकै होला कि।
मान्छे यहाँ छोडेर बाहिर गएको हो कि। यो चाहिँ इमाडोलको किस्ट मेडिकल कलेज जुन ग्वारको चोकबाट थोरै भित्र पर्छ, 100-150 मिटर भित्र, खोलाको छेउमा भएको कारणले जहिले प्रायः जसो डुब्ने गर्छ। यो बुवालाई नर्मल चेकअपको लागि लिएर आएको हस्पिटल डुबानमा रहेछ, खतम। पानी पर्ने क्रम पनि जारी छ। फेवाताल जस्तै भएको छ दाजु। कृष्ण दाईले उहाँ पोखरामा बसेर फेवाताल हेर्नु भएको, यहाँ पनि त्यस्तै भइरहेछ। किस्ट हस्पिटल हजुर, यो किस्ट हस्पिटल यस्तो छ, किस्ट हस्पिटलको अवस्था अहिले। ओके, आजलाई यति नै।
कलङ्की यो मालपोतको ठेका पछाडि होइन, मालपोतको पछाडि यसरी मान्छे नै त्यो गर्ने गरेर आज परेछ पानी, बाटो सबै खोलामा परिणत भएछ।
तलतिर पऱ्यो होला यो के हो? माल
त्यही पनि हाम्रो नेपालीहरू पनि कम छैन, च्यालेन्ज दिन्छ। के गर्ने अब, यहाँ बगाए कि के हुन्छ भनेर यिनीहरूलाई थाहा छैन। यो सकिन्छ है।
उता गए त सकिन्छ।
अब यसरी यो पुरा कलङ्कीको बाटो पुरै यसरी बाटो नै छैन। अब बाइक कसरी ल्याउने भन्ने थाहा छैन, मान्छेको घरमा डुबिरहेछ। अब मान्छेहरू पनि सबै अब यिनीहरू डुब्नलाई विचार गरेर जस्तो लागिरहेछ मलाई। हेर्नु त्यहाँ मान्छेहरू माथि माथि नै छ सबैजना। यो कडाइ भइरहेछ आज पुरै, यो रोड खोलामा परिणत भइसकेको छ सबै। यो पुरा यो माथि माथि पानी बाढी नै भइसक्यो। यो खोला, यो रोड हो है, यो कुनै खोला होइन, यो रोडै हो। यो हाम्रो साथीको घर अलि माथि छ है। अब समयमै सबैले ध्यान दिनुपर्ने कुराहरू हो यो है। मान्छे माथि नै छ, एक तला डुब्न लागिसकेको छ।
होइन, उ त्यहाँ त्यो खोला आइरहेको छ, हेरौँ न। यो पुरा बाटो हो है, यो मेरो साथीको घर जाने बाटो हो, कलङ्की मालपोतको ठ्याक्कै पछाडि हो यो। अब यसरी मान्छेहरू माथि नै छ यी घरको, अब यिनीहरू अब कसरी आउने हो भन्ने मात्र कुरा हो। कलङ्की मालपोत, कलङ्कीको मालपोतको ठ्याक्क पछाडि हो हामी, किर्तिपुर जाने बाटोको तल हो होइन। हेर्नु न मान्छे यतिकै छ, यो समस्यै भइरहेछ यो। हामी अब यो त कता जाने? ल फर्किन, अफ नगर्न, यतिकै छोड्दैन, छोड्दे, के हुन्छ।
मोबाइलै भिज्छ नि यार, पानीले पुरै आमा बाइकहरू यस्तो यार मान्छेले। ल क्यामेरै भिज्यो यार, क्यामेरा पुरा भिज्यो।